बालेन शाहले मध्यस्थता गरे तर पनि एकता भत्ताभुङ्ग भयो। किन यस्तो भयो? कुलमान घिसिङ अब के गर्लान् र राष्ट्रिय स्वतन्त्र पार्टीबाट बाहिरिन लागेकै हुन् त? अब कुलमान घिसिङले राजीनामा दिनुपर्छ। धेरैले भनेका छन् उहाँलाई सरकारमा बस्ने नैतिक अधिकार छैन, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उपाध्यक्ष बनिसक्नु भएको छ, उहाँले राजीनामा दिएर अब निर्वाचनमा जानुपर्छ। तर सत्तामा पनि बस्ने, पार्टीको उपसभापति हुने कुलमान घिसिङजी दोहोरो नीति चल्दैन। उज्यालो नेपाल पार्टी तपाईँले जसरी विलय गर्नुभएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गरेर, अब तपाईँमाथि पनि प्रश्नै प्रश्न उठेको छ। उज्यालो नेपाल पार्टीले के गर्ला, विकल्प के छ? बालेन शाहलाई धक्का, हर्के साम्पाङ मक्ख। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। देशको समग्र राजनीतिक घटनाक्रमको बारेमा आज हामी छलफल गर्न चाहन्छौँ। अब देशको राजनीति कता जाला र अहिलेको अवस्थामा साँच्चीको निकास के हो? देशले खोजेको निकास हो, देशले खोजेको विकास हो, देशले खोजेको भ्रष्टाचारलाई कारवाही हो, सुशासन हो। तर पनि दलहरू र अहिलेको सरकारको कुरा गर्दाखेरि